हामी कस्तो छ भने हामी एउटा जनउदारवादी पार्टी हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक वर्डमा तपाईँले डिस्क्राइब गर्न चाहनुहुन्छ भने हामीले यसलाई जनउदारवादी पार्टीको रूपमा डिस्क्राइब गर्न सक्छौँ, जसले जनताको चाहना, जनताको माग र समयअनुसार उसले स्थापित गर्न सकोस्। बालेन्द्र शाह भनेको जनताको माग हो। आजको भावी प्रधानमन्त्री उहाँले एउटा काम गर्न सक्ने मान्छे हो। त्यही भएर बालेन र रवि लामिछानेज्यू जुन हाम्रो श्रद्धेय सभापतिज्यू हुनुहुन्छ, उहाँ त त्यागको मूर्ति हुनुहुन्छ। उहाँले कहिले पनि, उहाँ जहिले भन्नुहुन्छ म त खाली हो, मलाई त केही चाहिँदैन, मलाई त जे दिन छ मैले सबै गरेर जनताका हक अधिकार जनतालाई सुम्पिन छ। र त्यो हक अधिकार यदि बालेन्द्र शाहले गर्न सक्नुहुन्छ भने बालेन्द्र शाहलाई किन अगाडि नसार्ने? त्यही भएर बालेन्द्र शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट भावी प्रधानमन्त्रीका उम्मेदवार हुन्।